यो होस्टेलभित्र हामी बस्छौँ, माथिल्लो माथिल्लो फ्ल्याटमा।
के त्यो पोखरीमा
खै हाम्रो साथीले ढिलो गर्यो हो नि। हेलो केशवजी, अहिले हामी कहाँ छौँ भनिदिनुहोस्। बिहानको समयमा छौँ है, हामी यसो किनमेल गर्नको लागि निस्किया हो।
किनमेल गर्नको लागि।
यता बजार यो सिटी भएर यस्तो ठुल्ठुलो घरहरू भएको नभए त गाउँतिर त कस्तो
Fresh fast food, pizza, burger.
गाउँघरतिर बस्न रमाइलो छ नि यहाँ रोमानियामा।
ए जाऊँ न। अरे
मलाई झलक चाहिँ कुकुर बिरालो साह्रै फोहोर गर्छ,
हो कि
यो अचम्मको रुख छ, यो रुख
डिस्टर्ब हुन्छ।
बिरालो त झन् मलाई रिस उठ्छ देख्दै, बिरालो त वाक्कै हानिहाल्ने हो भेट्ने बित्तिकै जहाँ पनि
चाहिँ एकदमै देखिँदैन हौ हाम्रोमा। यो यस्तो यो पनि देखिँदैन
केही राख्नुहुन्न बिरालो यहाँ,
यहाँ त हान्दै भएन नि।
है,
केही रहन दिनु बिरालो। यति चोर महाको चोर,
धेरै टाढा हो।
अनि हिँड्ने बेलामा बाटो काट्दै पनि सायद बिग्रिन्छ भन्ने होइन।
यत्रो सानोबाट सानो उसबाट नि छिरिहाल्छ।
जुन बेला हिँडिन्छ नि ताराको साइड गरिन्छ नि, हो त्यो बेलामा चाहिँ बाटो काटिदिन्छ कि। कटुसो चाहिँ हुनु रहेछ दाइ,
त्यही गिद्धलाई कति राष्ट्रिय जनावर, राष्ट्रिय चराको रूपमा लिएको छ।
होइन दाइ?
यहाँ परेवा रहेछ नि।
कटुसो चाहिँ हुनु रहेछ कि डर यहाँ कटुस के
कटुसी होला कि यो?
परेवा कहाँ यो बाहिरै बसेको।
कटुस हो कि? मेरो झोलामा हालिदिनु हुन्छ हिजो, यहीँ छ यहीँ निकाल्नु।
यो के यो कटुसको रुख हो त?
हो कि कटुसी
पडुसै हो,
कटुस त होइन होला हौ।
कटुसी हो कि केटाले भन्छ त्यो अर्को के
यो कटुसै हो त?
मार्केटमा पाउँछ
यो कटुसै हो त?
ऊ हेर्नुहोस् न, ऊ हातमा कटुस हो कि?
मार्केटमा पाउँछ कि हेर्नुहोस् है, देखाउनुहोस् भ्लगमा कटुस।
है अच्छा, यो कटुस हो त। ल हेर्नु यत्रो यत्रो छ यो। र यो एकदमै युनिक रुख छ क्या, यही नै पाउँछ, यही नै पाउँछ यहाँ जताततै तपाईँको चाहिँ पाउने रुखै यही हो क्या। हाम्रो केशवजीलाई के हो, जाडो भएको छैन के हो? बिहानको समयमा हामी चाहिँ तरकारी किन्नको लागि हाम्रो यहाँ पुरानो साथीहरू बजार जाँदै हुनुहुन्छ, म चाहिँ उहाँहरूको पछि पछि अलिकति मनी एक्सचेन्ज गर्नको लागि गइरहेको छु।
आउनसम्म रोमानिया आउनुसम्म कहीँ पनि रोकिएन होइन, कहीँ रोकिएन। नेपालबाट हिँड्यो, एयरपोर्टमा पनि धेरै वेटिङ भएन, झ्यापझुप आइयो। त्यहाँबाट प्लेन चढेर दुबई आइयो, दुबईमा बसमा हिँड्दा हिँड्दै ठ्याक्कै आएर फेरि प्लेनमा चढ्यो, म बस्ने भन्ने कुरै भएन कि। नुन आयो भाइ।
चोक आयो है, सपिङ सेन्टरहरू रहेछ यतातिर।
बेलुकी 3 बजे, राति 3 बजे खालियो होइन, अर्को दिन 11-12 बजीतिर आएर
लुगाहरू किन्नु पर्यो भने यता आउँदा हुने रहेछ है।
तर तपाईँहरूको एजेन्ट राम्रो रहेछ कि हाम्रोभन्दा।
ल
यहाँ एजेन्ट पनि फरक पर्छ भन्छ नि।
व्यञ्जन
20 केडी, 20 20 यो 10 केडी।
यत्रो ठुलो टमाटर च्याउ।
5 lei 50.
केशवजी, केशव, केशव आउनु त।
ए ल के छ हौ?
किनिदिउँ किनिदिउँ हालिदिउँ न होइन, नयाँ नयाँ चिजहरू।
Pune aici.
किन जानकारी रोमानिया यो टमाटर किन हो?
यो अलिक लैजाउँ हो, अलिक थपौँ,
आउनु पऱ्यो।
अलिक थपौँ ल यो।
गिलो छ अलि टाइट। ल
तर हाम्रो फ्री छ कि छैन, थपिराखौँ अलिकति।
यता गर्ने
Tot mai pui. Păi aici alt preț, aici alt preț.
अलिक छिटो हाल्नुहोस्।
हाल पुरै
Aici e 10 și aici e 8.
ए okay.
Vrei mai mult? Vrei de 10? Vrei de 10?
त
O să mă doară mâinile făcând asta.
मोटी
वाह वाह।
भयो
20. Lasă, lasă.
3 KD,
8 KD, आज 8 केडी होला नि, 8 रुपियाँ होला नि।
Doamne, de 50 de lei de mănânc.
1 KG दिनु त, खै ल्याउनु त।
5 6 7।
अङ्गुर है, साथीले अङ्गुर किन्नुभयो। कसरी पर केजी?
Thank you.
कसरी?
Per KG 11 ल्याइ।
11। वा 11 भनेपछि त टन्नै पऱ्यो।
यो हाफभन्दा अलिक धेरै हो, यसलाई 7 ल्याइ पऱ्यो। हेलो हाई, सब्सक्राइब गरिदिनु होला।
हेलो, How much?
1 leu 50.
One ले चाहिँ एक रुपियाँ रहेछ क्या।
यति जा हेर्नुपर्छ सानो
उ गरिदिउँ, लैजाउँ लैजाउँ।
ल।
Atât?
ओना Okay ओना
Una. Una. De unde sunteți? Unde sunteți? Vietnam? Unde? Sri Lanka? De unde?
1
$1 ए छोडिदिनु म। भात खानको लागि यस्तो बोटुको किन्यो, प्लेटै पाउँदैन रहेछ यार, के गर्ने अब।
5 केडी 5 रुपियाँ छ त यो।
अर्को निकाल्नु त, अलिक ठुलो, उही त माथिको औ त्यो यो ठिक्क हुन्छ क्या।
कति छ?
9 केडी छ,
बिर्को अलि टाइट गरेर खोप चेक गरेर लगाऊ साथी।
यो ठिक छ। के सब्जी यो ठिक छ। ल
भयो चाहिँ देखाऊँ अब कोइलीजी।
खोल्नु त। पोर्क हो,
पोर्क मिट,
पोर्क
यो सब पोर्क हेर्छ,
पोर्क
सब पोर्क आइटम, ससेज।
ससेस।
कति महँगो छ त हो
यहाँ त महँगो रहेछ क्या जस्तो लाग्यो मलाई पनि।
मासु चाहिँ फेरि मलाई गनाउँछ यार,
किन महँगो हो?
गाडै गनाउँछ। पनिर
सब मिटको आइटम छ
चिज बटर।
है।
पर्छ,
सुँगुरको हड्डी माथि हेर्नु।
कुखुराको हड्डी
हो त दामी किन्नु भयो।
होइन, दुइटै ठिक छ त, एउटै किने होइन? तपाईँ पनि फेरि मान्छे त अचम्म, एउटै किने हो त तपाईँहरू पनि।
होइन के पहिलाको त दामी छ नि त।
पहिलाको सानो छ नि त फेरि मेरो। चिज
जाउँ यहाँ त जाडो भयो।
जाडो छ एसीले। चिज यसरी हाम्रो साथीहरूले चाहिँ मासु किन्दै हुनुहुन्छ, सुँगुरको मासु किन्दै हुनुहुन्छ। सुँगुरको मासु महँगो रहेछ, 1470 पर्छ, 1470 पर्ने रहेछ 1 केजीलाई है। चाहिँ हड्डीलाई यो चाहिँ टुकारेर राखेको हो। अब यो बाहिरको मान्छेले पनि पुरा मासु खानु खोज्दो रहेछ क्या। मासु रोस्ट गरेर राखेको छ यो चाहिँ सुँगुरको, यो चाहिँ सुँगुरको मासु है। मैले राखेको छु।
आलु र प्याज त धेरै लिएको हो।
ल हाम्रो साथीले चाहिँ आलु ल्याउँदै हुनुहुन्छ, आलु होइन। के के छ हौ तपाईँसँग अहिले हाल? आलु बट्टा बट्टा ल्याउनु हुँदै थियो सब खसाएर यार। युरोपमा आलु पखाएर यार हाम्रो साथीले
है यो त
सब मैले टिपेर बोकिदिएँ साथीको। पसल गएको साथीले आलु सब छराए यहाँ छ। काला बिराला है, बिरालो यस्तो हुन्छ हौ यहाँ, कालै मात्रै बिरालो हुन्छ यार, बाटो बाटै बिरालो। र पार्किङ चाहिँ यसरी बाहिरै हुन्छ है साथीहरू, पार्किङ यसरी बाहिरै हुन्छ। जम्मा मेरो साथीले एकजना आलु किनेर फर्किरहेछ। अब साथीहरूलाई हेर्नुहोस्, नपत्ता हेर्नुहोस् ल है, एकदाना आलु।
आलु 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 पनि भेटाइयो आलु।
ल गाइस, यो चाहिँ ओखर हो है, यो नेपालमै पाउने ओखर हो। र घङ्गारो पनि पाउँदो रहेछ यहाँ। घङ्गारो भन्ने एउटा जुन एउटा वनस्पति हो, काँडावाला हुन्छ हाम्रोमा, त्यो पनि पाउँदो रहेछ यहाँ घङ्गारो। तर मैले सुनेको थिएँ यहाँ कसैले पनि आफ्नोमा खाँदैन, फलेको खाँदैन भनेको हो रहेछ। खाँदैन, यो त्यो कुहेर गएर हुन्छ, खाँदैन रहेछ। ल साथीहरू हेर्नुहोस् है, होइन ओखरहरू पनि सुकेर गइरहेछ, तर कसैले पनि नखाँदो रहेछ।
भँगेरो
र यो एउटा अचम्मको वृक्ष छ, यो अचम्मको बिरुवा, यो प्लान्ट चाहिँ स्याउ हो, एप्पल, एप्पल हो।
एप्पल एप्पल
ल हेर्नु त, यो एप्पल अब खाँदैन नि होइन गोविन्दजी, यो खाँदैन रहेछ नि त, खाँदैन रहेछ क्या।
हजुर खाँदैन हिँड्छ कि यहाँ सबै सुकेर झरिरहेको हेर्नुहोस् न, यो भुइँमा पुरै कुहिरहेको।
होइन, एप्पल यहाँको खाँदो रहेछ है।
यहाँ हेर्नु न, भुइँमा झरिरहेछ एप्पलले।
यस्तो हो कि गार्डन हो यो, सरकारी जग्गा हो। यहाँको युरोपियनहरू के हुन्छ भनेपछि यसमा यहाँ आएर खाने चर्ने टिप्ने भन्ने हुँदैन कि नेपाली जस्तो, त्यो फल्छ झर्छ यहाँ।
फार्मेसी, फार्मेसी यहाँ छ।
नेपालीहरू पनि त बाँदर बिहार हुन्छ नि।
र यो चाहिँ अचम्मकै यो प्लान्ट चाहिँ, यो चाहिँ क्यानाडाको फ्ल्यागमा देखिन्छ साथीहरू के। क्यानाडियन फ्ल्यागमा जुन एउटा पत्ता छ पात, त्यही नै हो, सेम नै हो। ल मेरो साथीहरूले चाहिँ आज तरकारीहरू किनेर गइरहेछ। एकदम मिलनसार साथीहरू हुनुहुन्छ, एकजना बागलुङको हुनुहुन्छ होइन, बागलुङको, एकजना चाहिँ धादिङको, एकजना यता, सबै हामी
होइन
रङ्गुटर होइन। यो बिरुवा चाहिन्छ, पार्छ क्या।
कटुस कटुस पनि थियो है।
यसको बारेमा मलाई थाहा छैन।
यो चाहिँ बैस भन्छ क्या हाम्रोमा, बैस भन्छ क्या,
ए कहाँ त रम्बुटान हो कि यो? यो चाहिँ थाहा भएन, यो रम्बुटान होइन यो यो माथिको।
बैस पाउँदो रहेछ गाई यहाँ। ल ए बैस, रम्फुटर,